हामीले मेसिन लर्निङमा ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम त सुन्दै आएका छौँ। के हो त यो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम भनेको? सम्पूर्ण जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। I am Sangam Jang Gawali, currently working as a research engineer in bioinformatics lab in Japan. आजको भिडियोमा चाहिँ हामी यो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमको बारेमा हेर्छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम चाहिँ यो मेसिन लर्निङको one of the important algorithm हो र आजको भिडियोमा हामीले यो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम चाहिँ हामीले कसरी मेसिन लर्निङमा युज गर्न सक्छौँ वा यो रिग्रेसनमा युज गर्न सक्छौँ भनेर हेर्छौँ है त। सो अब सुरु गरौँ। सबैभन्दा पहिला सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा चाहिँ के गर्छु भने आज एउटा चाहिँ मैले थोरै सर्टेन एउटा अब्जेक्टिभ बनाएको छु, किनभने यो भयो भने चाहिँ हामीलाई अलिकति सजिलो, के भन्दाखेरि भिडियोहरू चाहिँ अलिकति लामो भइरहेको छ, यसलाई सर्ट बनाउनलाई चाहिँ सर्टेन यी कुराहरू मात्र कुरा गर्न खोजिरहेको छु होइन। अब के गरौँ भन्दाखेरि सुरुमा चाहिँ जाउँ यसको पहिलो पोइन्टबाट। सो पहिलो पोइन्ट छ what is gradient descent. So हामी एउटा के गर्छौँ भन्दा अर्को पनि एउटा खोलेर राख्छौँ। सो हामीले सुरु गर्नु लाग्थ्यौँ के भन्दाखेरि ग्रेडियन्ट डिसेन्टबाटै होइन। ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम यसको लागि चाहिँ मैले विकिपिडिया खोजिरहेको छु। सो यहाँ चाहिँ के भन्छ, gradient descent is a method of unconstrained mathematical optimization. It is a first order iterative algorithm for finding a minimal local minimum of a differential multivariate function. So यसलाई बुझाउनलाई म के गर्छु भन्दाखेरि मैले लास्ट टाइममा हेरेको जुन फङ्सन छ कस्ट फङ्सन, सो यो कस्ट फङ्सनको चाहिँ के गर्ने, जुन यो यतापट्टि कस्ट फङ्सनको यो भनेको मिनिमम भयो होइन, मिनिमा यतापट्टि भनेको म्याक्सिमा। यसले के भनिरहेछ भने टु फर फाइन्डिङ अ यो is algorithm for finding a local minimum of a differentiable multivariate function भनेको यो कुनै पनि कर्भ फङ्सनको जुन यो फङ्सन छ यो कस्ट फङ्सनको चाहिँ के गर्ने मिनिमम पत्ता लगाउनु चाहिँ descent algorithm, gradient descent algorithm भनेको छ होइन। अब हेरी यसमा चाहिँ यो मिनिमम यतापट्टिको जुन यो भरलाई मिनिमम हो, यतापट्टि माथिपट्टिको जुन पनि भाग छ यसलाई चाहिँ म्याक्सिमा, यतापट्टि म्याक्सिमा भयो होइन। ल अब आज अर्को रूपमा चाहिँ बुझाउनलाई चाहिँ यसमा के छ, so objective of gradient descent. अब यसमा हेर्छौँ, यो नेक्स्ट यो हेर्छौँ। यसमा के गर्छ भने अब यो ग्रेडियन्ट डिसेन्ट एउटै दुइटा खोलिरहेको छ होइन। के गर्छ भने म न्यू गर्छु, न्यू गरेर के गर्छौँ भन्दाखेरि सो हामी यसमा के हेर्छौँ अब objective. So objective of gradient descent भनेको के हो भनेर हेर्छौँ होइन। हामीले लास्ट टाइममा गरेको जुन यो जे फङ्सन छ एक्स डब्लुबी, यसको जुन आएको छ 1/2 m summation runs from I equals to 1देखि यहाँ 1देखि एमसम्म, के थियो y hat y prediction superscript I minus y superscript को square. So this is the square error square भनेको थियो। सो यो यसलाई चाहिँ म सबैभन्दा पहिला बुझाउनलाई के गर्छु भन्दाखेरि मानौँ हाम्रो पोइन्ट चाहिँ यहाँ थियो र हाम्रो लिनियर रिग्रेसनको लाइन यो आयो। सो यसमा चाहिँ जुन यसमा हाम्रो जुन हेरे पोइन्टमा आएको छ, जुन हेरेपट्टिको एक्सको भ्यालु छ, एक्सको आईको भ्यालु छ, त्यो एक्स आईको भ्यालुले चाहिँ के भन्ने यसमा भनेको चाहिँ खासमा हाम्रो वाइआई चाहिँ यो थियो होइन, तर अब आयो हाम्रो के भन्दाखेरि वाइ चाहिँ why hat चाहिँ यो आयो, why hat I चाहिँ यहाँ आयो भनेको। अब चाहिँ जुन यो आउने छ, जुन यो हेऱ्यो, जुन यो पोइन्ट र यो पोइन्ट छ, यो चाहिँ के भयो इरोर। यो इरोर भनेको why hat minus why, यसले गरेको त यही हो, this is the error loss. So एउटा कुरा हेरौँ है, सो कस्ट फङ्सनलाई अर्को रूपमा अर्को जस अर्को शब्दमा युज गर्दाखेरि हामीले यसलाई लस फङ्सन नि भन्न सकिन्छ है। सो कतै गएर तपाईँले कस्ट फङ्सन र लस फङ्सन सुन्नुभयो भने सेमै हो भने बुझ्नु होला।
सो के गर्ने छ अब हाम्रो काम के हो त भन्दाखेरि चाहिँ यो लसलाई चाहिँ कम गर्ने हो। किन भन्दा लस यो त खासमा त यो एउटा यस्तो लाइन खिच्न खोजेको जसको चाहिँ सब यसलाई पनि रिप्रेजेन्ट गरोस्, यता यदि यतापट्टि छ भने यसलाई पनि रिप्रेजेन्ट गरोस् भन्ने हो नि त खासमा त, इक्वली रिप्रेजेन्ट गरोस्, सबैलाई रिप्रेजेन्ट गर्न खोज्ने एउटा लिनियर लाइन खिच्न खोज्ने हो। भनेपछि अब हाम्रो अब्जेक्टिभ के भयो त भन्दाखेरि त्यो अहिले कन्टिन्यू गरेँ। सो अब्जेक्टिभलाई कन्टिन्यू गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो अब्जेक्टिभ भनेको के त भनेपछि लस फङ्सन के हो त हाम्रो भन्दाखेरि so loss function slash cost function, cost फङ्सनलाई हामी के गर्नु पऱ्यो भने के अरे मिनिमाइज। सो मिनिमाइज गर्नलाई हाम्रो अप्सन के छ त, हामीसँग भएको प्यारामिटरहरू के के छ भन्दाखेरि डब्लुएनबी, डब्लुबी भनेको हाम्रो प्यारामिटर्स भयो होइन। हाम्रो मोडलले भनेको हाम्रो एउटा लर्न गरिरहेको प्यारामिटर भनेको वेट र बायस हो। Why is equal to एमएक्समा y is equal to WX plus बीमा चाहिँ लर्न गरिरहेको भनेको यो चाहिँ हो। सो भनेपछि अब के गर्छ भन्दाखेरि यो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले के काम गर्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ डब्लु र बीलाई चाहिँ सपोज कुनैबाट ऱ्यान्डम इनिसियलाइजेसन गर्छ, जिरो भनेको डब्लुलाई नि जिरो बीलाई पनि जिरो गर्छ। त्यस पछाडि कस्ट फङ्सन हेर्छ, त्यस पछाडि अब के हो त अब यसरी जिरो गर्छ, त्यसपछि वान गर्ला टू गर्ला, यसरी डिफ्रेन्ट गर्दै जान्छ। तर अब यसमा चाहिँ हेरौँ है, भनेपछि अब हाम्रो मेन नोटमा चाहिँ के लेख्छु भन्दाखेरि चाहिँ भनेपछि हाम्रो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले काम गर्ने के भन्दाखेरि updating W and B such that JWB X जुन यो छ भनेको cost function is minimum. So minimum जुन यतापट्टि जुन हामीले अहिलेको पिक्चरमा हेर्ने हो भने जुन यो यतापट्टि फङ्सन आएको छ, जुन यतापट्टि आएको छ, अब चाहिँ हामी के पत्ता लगाउने, डब्लुको भ्यालु पत्ता लगाउने, यहाँको डब्लुको भ्यालु यो जुन यो डब्लुको चाहिँ कति हो भनेर पत्ता लगाउने हो। सो यो चाहिँ टु डाइमेन्सनमा भयो। अर्को बीमा पनि त्यसरी नै हुन्छ है, बीमा पनि यो चाहिँ टु डाइमेन्सनल, यो चाहिँ डब्लु जे यसलाई जेडब्लु मान्यो र यसलाई चाहिँ डब्लु मान्यो भने so this function is JW, जेडब्लुमा चाहिँ के भयो डब्लुको भ्यालु पत्ता लगाउने। त्यसरी नै बीको केसमा पनि अर्को यदि फङ्सन बनाएर यता बी यतापट्टि गऱ्यो भने यो जुन बी आएको छ यो बीको भने यो मिनिमम पत्ता लगाउने यो बीको टर्ममा यो भयो। हामीले पत्ता लगाउने के छ, updating W and B such that JW cost function is minimum. यो चाहिँ हाम्रो ग्रेडियन्ट डिसेन्टको। अब यसलाई म अझै बुझाउनलाई एउटा अब अझै एउटा इक्जाम्पल देखाउँछु। सो हामीले बुझ्ने यो जुन यो माथिबाट आउनुपर्ने यहाँ हाम्रो जुन यो म्याक्सिमम मिनिममबाट आउनेलाई मैले बुझाउनलाई एउटा चाहिँ के गर्छु भन्दाखेरि एउटा इक्जाम्पल यो पिक्चर लिन्छु। मानौँ यो पिक्चर चाहिँ यो माथिपट्टि चाहिँ हामीले पुरानो गाउँघरमा युज गरिने, पहिला पहिला मान्छेहरू के गर्थे यता लेकमा बस्थे, यो माथि डाँडालाई के भन्थे लेक भन्थे, तलपट्टिकोलाई के भन्थे बेसी। बेसी पहिला पहिला मान्छेहरूको के भन्छ रोगले औलो लाग्छ भनेर चाहिँ के गर्थे मान्छेहरू चाहिँ बस्न चाहिँ माथि बस्ने तर खेती चाहिँ कहाँ गर्थे बेसीमा। भनेपछि अब यही पुरानो टेक्निकलाई अब के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ त्यसलाई यो ग्रेडियन्ट डिसेन्ट भनेको के हो भनेर बुझाउन चाहिँ ट्राई गर्छु। मानौँ तपाईँ चाहिँ के गरौँ भन्दाखेरि एउटा चाहिँ हेरे तपाईँ उभिरहनु भएको छ, एउटा मान्छे चाहिँ यहाँ उभिरहेको छ भनेर मानौँ, राम्रोसँग आउनु पऱ्यो। अब के गरौँ भन्दाखेरि यो मान्छे यो बेसीसम्म आउन, अब यो के भयो त, यो लेक भनेको माथिकोलाई चाहिँ यसलाई के भन्छ हामी म्याक्सिमम भन्न सक्छौँ। जुन यतापट्टि छ यो यतापट्टिलाई यसलाई के भन्छ भने म्याक्सिमा, यो टाउको भएको भागलाई यो म्याक्सिमा, यो यतापट्टिको भागलाई चाहिँ म्याक्सिमा भन्न सक्यो नि त। अब यो तलपट्टिकोलाई हामी के भन्न सक्यो मिनिमा, एउटा म्याक्सिमा छ एउटा मिनिमा छ भनेको एउटा चाहिँ हाइटमा छ एउटा तलपट्टि चाहिँ बेसीमा छ भन्नु बुझ्यो। अब बुझौँ भने यसलाई अब हेरौँ है, यसमा चाहिँ जुन आउन सक्ने बाटोहरू छ नि, यसलाई तलबाट माथिबाट तल आउनलाई बाटोहरू कतिवटा छ हेरौँ त। एउटा चाहिँ ऊ सरर सिधा यो यता आएर यहाँबाट फर्केर आएर ऊ यहाँ यसरी एउटा चाहिँ यसरी आउन सक्छ, यसरी आउन सक्छ। एउटा ऊ कताबाट आउन सक्छ, एउटा यो बाटोबाट आउन सक्छ, अर्को भनेको ऊ सिधै आउन पनि सक्छ, यो बाटो यसरी पनि आउन सक्छ है।
सो अब चाहिँ के बुझ्नु भन्दाखेरि जुन यो ग्रेडियन्ट डिसेन्टले के भनेको के छ भन्दाखेरि जुन यो चुचुरो छ, जुन यो हाम्रो जुन लस फङ्सन थियो, जुन यो लस फङ्सन थियो, लस फङ्सनमा चाहिँ जुन यो हाम्रो माथिपट्टि भ्यालु थियो, यदि हामी यहाँ छौँ भने यो भ्यालु चाहिँ यदि यो हो भने यो जुन यो भागलाई चाहिँ हामी यहाँ मान्छौँ भने यो तलपट्टिको भागलाई चाहिँ यहाँ मान्छौँ भने चाहिँ हामी के गर्नु छ, यो माथिबाट तल आउनु छ भनेको यसलाई भन्छ यो स्टेप छ, यो ग्रेडियन्ट भन्छ यसैलाई होइन, यसैलाई भन्छ ग्रेडियन्ट डिसेन्ट भनेको यो ग्रेडियन्टबाट डिसेन्ट गर्नु, यो सिधा झर्नु हो र यो म्याक्सिममबाट मिनिमम आउनु हो भनेर बुझ्नु होला। यसैलाई अब यसमा चाहिँ त्यसै त्यही इमेजलाई अब हेरौँ है। ओके, यहाँ एउटा मान्छे बनाएँ। अब हेरौँ, अब ऊ आउने अप्सन त एउटा यताबाट पनि भयो, एउटा यताबाट नै आउन सक्ने भयो होइन, माथिबाट तल आउनलाई, बेसी आउनलाई, म्याक्सिमम मिनिमममा आउनलाई, मिनिमम भनेपछि अब हेरौँ है। अब उसले के गर्छ भन्दाखेरि यहाँ चाहिँ एउटा 360 राउन्ड लगाउँछ भनेर सर एक राउन्ड घुम्छ, फन्को मार्छ। मारिसकेपछि उसले के गर्छ भने अब एउटा स्टेप चाल्छ, अब यो यहाँ आउनलाई पर्ने छ भनेपछि उसले चाहिँ के गर्छ भने एउटा हेर्छ, यहाँबाट चाहिँ उसले एक स्टेप यता हेर्छ। त्यसरी हेरिसकेपछि यो स्टेपमा गएपछि के गर्छ भने यो भन्दा कतिको नजिक छ, यो म राइट चोइसमा गर्छु कि छैन भन्दै उसले फेरि यहाँ यो एउटा यसरी स्टेप चाल्छ। फेरि यहाँ है, यो जुन प्रत्येक स्टेपमा के गर्छ उसले घुमिरहेको छ, घुमिरहेको छ। त्यसरी नै यहाँ आयो, यहाँ आएपछि के गर्छ फेरि एकचोटि एक राउन्ड घुम्छ। घुमिसकेपछि बाटो चाहिँ यसरी यतापट्टि राम्रो रहेछ भन्ला वा यतापट्टि सर्ट रहेछ भन्छ, यसरी उसले पत्ता लगाउँछ। यसरी नै जुन एउटा एउटा स्टेप चाल्छ है, यसरी स्टेप चालेर यहाँ पनि घुम्छ, त्यसरी यहाँ आएर यसरी घुम्छ। यो भयो ग्रेडियन्ट डिसेन्ट। सो यसमा मैले भन्दा चाहिँ स्टेप भनेको पाइला है। सो यसमा पाइला भनेको छ होइन, पाइला। सो पाइला यो स्टेप चाहिँ तपाईँले याद गरिराख्नु है। म यो स्टेपलाई चाहिँ पछि लगेर चाहिँ ठ्याक्कै हाम्रो पछाडिको चाहिँ कुरामा भनौँ न, पछि गएर बुझ्ने कुरामा चाहिँ म यसलाई लगेर जोइन गर्नेवाला छु। यो स्टेपलाई चाहिँ सम्झिराख्नु होला, म त्यति बेला सम्झाउनेवाला छु। सो यसलाई रिक्याप गरौँ, के हुँदो रहेछ भन्दाखेरि रिक्याप गर्दाखेरि म के भन्न चाहन्छु यसमा भन्दाखेरि ग्रेडियन्ट डिसेन्टमा के हुन्छ भन्दाखेरि अब के हुँदो रहेछ भन्दाखेरि सेम उसले चाहिँ यहाँ 360 हान्यो, त्यसपछि एउटा एक स्टेप चाल्यो, यहाँ चेक गर्यो, फेरि यता एक स्टेप चाल्यो, वा गर्दा गर्दै यो स्टेप चेक गर्यो, कतिको ऊ चाहिँ टार्गेटको नजिक पुगिरहेछ भनौँ न। यो त ग्रेडियन्ट झर्न पर्ने छ नि त, लस चाहिँ मतलब यो कतिको ऊ चाहिँ नजिक गइरहेछ, मिनिममतिर कतिको नजिक गइरहेछ भने उसले बाटो पत्ता लगाउन थाल्छ। त्यसरी यसरी प्रत्येक स्टेपमा चाहिँ उसले चाहिँ 360 राउन्ड घुम्छ भनेर बुझ्नु होला। यति भयो यो कुरा बुझाउँ। सो यति कुरा बुझाउँदाखेरि म कहाँसम्म आइपुगेँ भन्दाखेरि एक्सप्लेन अनस्टेबल गरेँ, त्यसपछि analogy of steps with learning rate. So थोरै यहाँ स्पोइलर जस्तो भयो। यो जुन स्टेप चाहिँ लर्निङ रेटमा गएर चाहिँ मिक्स एउटै कुरा हुन्छ, त्यसलाई चाहिँ म अर्कोमा बुझाउँछु। अब के हेरौँ भन्दाखेरि mathematical formula for gradient descent. चाहिँ हामीले यो गऱ्यौँ, अब यो गर्छौँ म्याथमेटिकल फर्मुला। अब हेरौँ म्याथमेटिकल फर्मुलामा म्याथमेटिकल फर्मुला छ। सो अब हामीले के गर्नुपर्ने, डब्लु र बीलाई गर्नुपर्ने हो होइन त। भनेपछि डब्लुमा के छ भन्दाखेरि डब्लु माइनस यसमा छ अल्फा, अल्फा अनि यसमा छ जे, यसमा चाहिँ डब्लुबीको, सो डब्लुबी, यसलाई मैले डब्लुबी यहाँनिर भित्र राखेँ, यसलाई बाहिर राखेँ, डब्लुबी एक्स, यसमा partial derivative of with respect to W. So बीलाई के भन्छ बी माइनस। सो यसमा आएको नोटेसन आएको, यसमा नयाँ आएको नोटेसन भनेको अल्फा हो, यो भनेको लर्निङ रेट।
जुन हामीले अगाडिपट्टि जुन स्टेप भनेर पढाएको छ, जुन स्टेप कति पाइलामा आउने भनेको छ, यो is equal to learning rate है, यो चाहिँ लर्निङ रेट हो भन्छौँ। अब लर्निङ रेट भनेको के भनेर म बुझाउँछु। सो लर्निङ रेट चाहिँ अझै यसमा यतिमा पनि बुझ्न अलिक गाह्रो हुन्छ होला, थोरै अलि पछाडि नै गरेर भन्छु। सो यसमा के बुझ्नु भने स्टेप भनेको लर्निङ रेट हो, जुन अल्फा भनेको लर्निङ रेट वा स्टेप भनेको बुझ्नु होला है। अब के गर्छु भन्दाखेरि हेरौँ है, यसमा हेरौँ है, W is equal to W minus alpha into यो जुन यो कस्ट फङ्सन छ, cost function with partial derivative होइन, W with respect W with respect to B गरेर छुट्टा यो बीमा गर्ने छ। सो एउटा तपाईँहरूलाई एउटा म्याथ कन्सेप्ट, सर्टेन एउटा म्याथ कन्सेप्ट मात्र के छ भन्दाखेरि, सो हामीले चाहिँ म्याथमा गर्छौँ नि ए is equal to 1 र प्रोग्रामिङमा गर्ने A is equal to 1, A is equal to 1 है। सो म्याथमा युज गर्ने भनेको जुन यो ट्रुथ एसर्सन नै हो क्या, ट्रुथ एसर्सन, यो चाहिँ एसाइनमेन्ट, प्रोग्रामिङमा युज गर्ने एसाइनमेन्ट अपरेटर। हामीले म्याथमा पढ्दाखेरि A is equal to A plus 1 गर्न सकिँदैन, किन भन्दाखेरि यसले के भन्छ, एमा भएको भ्यालुमा एक जोड भनिन्छ। यो यदि यो प्रोग्रामिङमा भए A is equal to A plus 1, मानौ ए को भ्यालु चाहिँ अब हेर ए को भ्यालु चाहिँ 1 छ, so A is equal to A plus 1 भनेको के हुन्छ, ए को भ्यालु अब के हुन्छ 2, तर यो चाहिँ जुन म्याथमेटिकलमा चाहिँ 2मा छ, एमा ए प्लस 1 गर भनेको यो यसको मिनिङै हुँदैन, मतलब यसको अर्थ रहँदैन, मिनिङै छैन क्या, A is equal to A plus 1 भनेको अर्थ हुँदैन। सो के बुझ्ने भन्दाखेरि यसले के गर्न खोजिरहेछ, एमा ए पहिला ए को भएको भ्यालुमा प्लस 1 भनेको 1 प्लस 1 गर्दाखेरि अब चाहिँ ए को भ्यालु 2 हुन्छ, यतापट्टि 2 भएको थियो भने सपोज यसो 2 भएको थियो नि, यसो 2 प्लस 1 गरेर अब 3 हुन्छ, फेरि A is equal to A plus 2 भयो भने 3 प्लस 2 गरेर 5 बस्छ। यो भनेको म्याथमेटिकल एसाइनमेन्ट भयो होइन। सेम अब यो सेम यो कुरालाई चाहिँ यो जुन डब्लु is equal to गर्दाखेरि W is equal to W minus जुन यो टर्म छ अल्फा, सबैभन्दा पहिला अल्फा लेखौँ, बिर्से बिर्से भनेको अल्फा कस्ट फङ्सन, यसलाई मैले अहिले चाहिँ JWB X with respect to W B is equal to B minus alpha JWB X with respect to B। अब हेरौँ है, यसमा हेरौँ, अब यसलाई चाहिँ किन भन्दा प्रोग्रामिङ गर्दाखेरि यसलाई कन्कुरेन्टली रन गर्नु, कन्कुरेन्टली चाहिँ ह्यान्डल गर्नु, दुइटै क्यालकुलेट गर्नुपर्छ। किन भन्दाखेरि अब हेरौँ है, यसले के भन्छ डब्लुमा चाहिँ डब्लुमा त्यो पछाडिको टर्मलाई घटाउने भनेको छ, घटाइसकेपछि भनेको यसमा भनौँ मानौँ डब्लुको भ्यालु चाहिँ कति छ, मानौँ 10 छ, अनि यो पछाडिको टर्मको भागमा आयो भनौँ 5 आयो भनेपछि अब न्यू यो जुन डब्लु के भन्छ, W is equal to W minus 10 minus यो भ्यालु 5 हो भने माइनस 5 भनेको कति बस्ने भयो चाहिँ 5 बस्ने भयो। भनेपछि अब बीमा फेरि यो डब्लु त यसमा पनि त के भन्छ अरे डिपेन्ड्स, यसमा पनि त युज भएछ भनेपछि यो 5 को चाहिँ भ्यालु यसमा पनि जान सक्छ क्या। तर हामीले त खासै गर्नुपर्ने त खासै यो ओरिजिनल डब्लुमा यसलाई कसरी ह्यान्डल गर्ने त, so how to handle in the programming भन्दाखेरि कन्कुरेन्टली रन गर्नलाई एउटा के गर्ने, एउटा टेम्प डब्लु भनेर मानौँ, temp W is equal to W भनेर मानौँ। अब के गर्ने, अब निकाल्ने new W is equal to के हुने भयो त भन्दाखेरि डब्लु माइनस अल्फा र यतापट्टिको JWB X upon partial derivative with respect to W र अनि न्यू बी भनेको के भयो is equal to B minus alpha JWB partial derivative with respect to B। त्यसमा अब हेर्दाखेरि हेरौँ है, सो अब के भयो, यो डब्लु त डब्लु चाहिँ टेम्प डब्लुमा गएर सेभ गरेर बसेको थियो होइन, टेम्प डब्लुमा सेभ भएर बसिसकेको थियो भन्दाखेरि अब चाहिँ यदि अब चाहिँ के भयो भन्दाखेरि न्यू डब्लु बनाउँदाखेरि के भयो त भनेको अब हामीले के गरिन्छ यस अब चाहिँ हेर्दाखेरि न्यू डब्लुमा गएर बस्यो भनेपछि अब के भयो भन्दाखेरि यस पछाडिको लाइनमा गएर यस पछाडि W is equal to new W गरिदिउँ, B is equal to new B हो, न्यू बी। यसलाई त अब युजै गर्नुपर्ने, सरी यसलाई बनाउनु युजै नगर्नुपर्ने चाहिँ न्यू डब्लुले काम गरिदियो। सो न्यू डब्लुमा के भयो त भन्दाखेरि अब चाहिँ न्यू डब्लुमा के भन्छ डब्लुको भ्यालुमा गएर न्यू डब्लु त अहिले चेन्ज भएन, किनभने यसलाई चेन्ज भएन। तर यदि चाहिँ यहाँ चाहिँ डब्लु गर्ने बित्तिकै बी एउटा एकचोटि डब्लु गर्यो एकचोटि बी गर्यो भने त डब्लु चेन्ज भइसक्थ्यो होइन। अब यहाँ चाहिँ के भइरहेछ भन्दा यो डब्लु बीमा त के भइरहेछ नि, डब्लुको भ्यालु युज हुन्छ, न्यू डब्लु युज भइरहेन नि त, डब्लु नै युज भइरहेको, किनभने डब्लु त एसाइनमेन्ट भएन। त्यही भएर अब यसरी गर्दाखेरि अब डब्लुमा चाहिँ न्यू भ्यालु आउँछ, बीमा पनि न्यू बीको भ्यालु आउँछ। भनेपछि यसरी चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ है त। जाउँ केमा भन्दाखेरि अब्जेक्टिभमा हेरौँ। सो यो पनि हेरेँ, mathematical formula for gradient descent, explain the concurrency between W and B, कसरी कन्कुरेन्टली हेर्ने त्यो पनि भने। अब हेर्छौँ। So explain how to implement in talk about how percentage in the graph tangent. यो भइसक्यो। अब यो हेर्छौँ है त। अगाडिपट्टिको त्यो एउटा ड्रइङ चाहिँ मैले बनाएँ कस्ट फङ्सनको, यसमा डब्लु हेरौँ, जेडब्लु डब्लुमा रेस्पेक्ट छ भने हेरौँ भयो, यो चाहिँ यहाँ मिनिमम भयो, यो चाहिँ भयो। अब हेरौँ, अब चाहिँ यहाँ हेरौँ एउटा भ्यालु यहाँ मान्छ, यो this is the minimum भनेर बुझौँ, यसलाई चाहिँ डब्लु मिन। ए अब चाहिँ हेरौँ के गरौँ भन्दाखेरि एउटा पोइन्ट हेरौँ यही यसमा, यो भयो, यो भनौँ एन डब्लुएन न्यू डब्लुएन। अब के गर्छौँ भन्दाखेरि डब्लुएनमा चाहिँ के हेर्दैछौँ भन्दाखेरि यो जुन यो जेडब्लुबी एक्समा यो derivative partial derivative with respect to जुन डब्लु छ यसले काम के गर्छ भनेर हेरौँ है त। सो यसमा कुनै पनि यसले यो म्याथमेटिकल फर्मुलाले जनाउने कुरा के हो भन्दाखेरि कुनै पनि कर्भको यसमा कर्भमा हामीले के गरौँ, ट्यान्जेन्ट तान्यो भने ट्यान्जेन्ट तान्नु अर्को कलर युज गरेँ। सो ट्यान्जेन्ट तान्यो भने के हो त, ट्यान्जेन्ट भनेको ट्यान्जेन्ट भनेको कुनै सर्कलको कुनै पनि पोइन्टमा भनौँ न यसरी ट्यान्जेन्ट तान्नु भनेको यो पोइन्टमा चाहिँ एउटा चाहिँ के भन्छ पर्पेन्डिकुलर लाइन, पर्पेन्डिकुलर, सो एउटा पोइन्टबाट चाहिँ पर्पेन्डिकुलरली जाने लाइन खिच्नु हो भनेको पर्पेन्डिकुलर 90 डिग्रीमा चाहिँ एउटा लाइन खिच्नु हो है त। सो यसको अर्थ भनेको के हो भन्दा यो यसको भ्यालु भनेको म्याथमेटिक्सले के भन्छ, यो पोइन्टमा आउने यो पोइन्टमा खिचिने ट्यान्जेन्टले दिने स्लोप भन्छ। सो यो ट्यान्जेन्ट आउँछ यसको स्लोप, यो के भयो राइज, यो रन भयो भनेको यो स्लोपमा हेर्ने हो भने यदि हेरौँ है, यो एउटा याद छ कि छैन होला, यताबाट तान्ने जुन लाइन छ यो यसको स्लोप के हुन्छ, पोजिटिभ हुन्छ। कसरी हुन्छ यसलाई प्रुफ पनि गरौँ ल। जुन यो जुन लेन्थ छ, लेन्थ हाइट कसरी, हाइट के जान्छ, एउटा पोजिटिभ भ्यालु आउँछ, पोजिटिभ भ्यालु मानौँ 2, यो रन के भयो हाइएस्टबाट लो गर्दाखेरि यो पोजिटिभ आउँछ, यसलाई 1 मानौँ। भनेपछि स्लोप के आयो, स्लोप आयो के भन्दाखेरि 2/1 भनेको पोजिटिभ जस्ट 2 नै आयो। भनेपछि अब यसले के भन्यो त भन्दाखेरि यो पोइन्ट चाहिँ कस्तो यस्तो हो, यसले चाहिँ के भन्छ यो जुन पोइन्टमा तान्ने चाहिँ स्लोप चाहिँ यो भ्यालु हो भनेको छ। यसलाई बुझ्नलाई के गरौँ भन्दाखेरि अब हेरौँ यसले के यो स्लोप भनेको त यसले दिएको त के भयो, पोजिटिभ दियो भनेको W is equal to W minus alpha upon यहाँ के दियो एउटा पोजिटिभ मानौँ अहिले यसको भ्यालुमा 2 दियो। भनेपछि अल्फा जुन यो लर्निङ छ, लर्निङ रेटको भ्यालु चाहिँ मान्नु होला, लर्निङको भ्यालु चाहिँ हुन्छ 0 देखि 1 को बिचमा जति पनि हुनसक्छ। सो 0.01 001 गर्दै 0.00001 जे पनि हुनसक्छ। सो it is भनेको भेरी स्मल, अलिकति भनौँ न स्मलै हुन्छ। भनेपछि अब के हेरौँ, डब्लुमा अब small value very small value क्या, स्मल भ्यालु घट्यो भने के हुन्छ त भनेको डब्लु चाहिँ के भयो, डब्लु ओभरअलमा घट्यो, डब्लुमा स्मल भ्यालु घट्नु भनेको त डब्लु घट्यो। अब यदि नभए अब यतिपट्टि हेरौँ, यो फङ्सन चाहिँ मानौँ यतापट्टि थियो यो भागमा, अब यो भागमा नै हामी के जान्छौँ, एउटा यो पोइन्ट थियो, अब यो पोइन्टमा के तान्छौँ हामी, एउटा स्लोप तान्छौँ। सेम यसरी स्लोप ट्यान्जेन्टको स्लोप तान्यो भने, अब यसमा पनि हेरौँ है, एउटा त यतापट्टि जुन नेगेटिभ, अब चाहिँ यो जुन यताबाट आउने थियो यो चाहिँ नेगेटिभ हुन्छ। यसलाई प्रुभ गर्नलाई यसको हाइट हेरौँ, हाइट हेर्दाखेरि यो पोजिटिभ हुन्छ, तर यसको जुन रन हुन्छ, राइज रन भयो, रन चाहिँ हुन्छ नेगेटिभ। That's why, किन भन्दा यो त योभन्दा यता कम छ भनेपछि नेगेटिभ हुन्छ। त्यही भएर आउने अब चाहिँ के हुन्छ भन्दाखेरि अब यो नयाँ डब्लुले के गर्ने भयो त, W is equal to W minus alpha minus negative is equal to W plus small value, small value. यसले के गर्यो, डब्लुलाई बढायो भनेपछि अब यसले हेरौँ है। सो भनेको अब यो यदि यसमा हेऱ्यो डब्लु न्यू हुन्थ्यो भने यसले के गर्छ, यदि चाहिँ यो डब्लु न्यू यतापट्टिको निक्ल्यो भने के गर्दो रहेछ, यसमा घटाइदियो, डब्लुलाई घटाउँदो रहेछ भने डब्लुलाई चाहिँ यता तान्ने, यो लोकलतिर, लोकल मिनिमम भनेको मिनिममतिर तान्दो रहेछ। यदि यतापट्टि क्यालकुलेट गरेर के हुन्छ, यसले चाहिँ के गर्दो रहेछ, डब्लुलाई बढाउँथ्यो, यहाँ डब्लु बढाउँछ भनेपछि यसले यतापट्टि के गर्यो, बढाउने रहेछ। हो, यही नै हो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम। के गर्दो रहेछ भनेको कुनै पनि म्याक्सिमम भ्यालुबाट मिनिमम लैजानलाई डब्लुको भ्यालु चाहिँ चेन्ज गर्ने। यो भयो एउटा, यदि यो डब्लुमा भने बीमा पनि जुन बायसमा पनि त्यही हुन्छ भनेर बुझौँ। सो यही नै हो ग्रेडियन्ट डिसेन्टको काम। सो यो पोइन्ट पनि कभर भयो। सो पार्सियल डेरिभेटिभ कसरी हेल्प गर्दो रहेछ ग्राफमा र ट्यान्जेन्ट तान्न मैले देखाएँ। सो अब अर्को हुन्छ क्यालकुलेट गर्ने। अब आउँछ हेऱ्यो जुन फङ्सन, जुन हामीले चाहिँ यो कस्ट फङ्सन छ, कस्ट फङ्सन लस फङ्सन हामीले गर्ने, अब पार्सियल डेरिभेटिभ काम गर्छौँ है त। हामीले गर्ने भनेको त्यसो क्यालकुलेट गर्छौँ। ओके, जे डब्लुबी जुन एक्स छ यसलाई विथ रेस्पेक्ट टु पहिला डब्लु गरौँ। सो हामीले फर्मुला छ, यसको फर्मुला भनेको 1/2 m summation runs from I is equal to 1देखि एमसम्म। अब के गर्छ भने y hat I minus y superscript I र स्क्वायर छ अपन के छ भन्दाखेरि यसलाई यहाँ नलेखेर यहाँ लेखौँ, with respect to derivative with respect to W. अब यसलाई हेरौँ, यसलाई चेन रुलको थ्रुबाट सल्भ गरौँ। यसलाई अझ टुक्राउँ, यो यसको के हो त भन्दाखेरि 1/2 m summation runs I equals to 1देखि एमसम्म, किन यसलाई यहाँ डब्लुको टर्ममा लैजान खोजेँ। यो भनेको के हो त भन्दाखेरि W X I plus B minus Y, यति बुझिन्छ होला होइन। यो त यो वाइ ह्याटलाई फर्मुलामा ताना मैले के भन्छ अरे इक्वेसनले, यो म्याथमेटिकल इक्वेसनले रिप्लेस गरेँ upon with respect to derivative respect to W. अब हेरौँ यसको के हुन्छ त भन्दाखेरि 1/2 m, अब यो समेसनलाई लेखौँ एम I equal to 1देखि एमसम्म र यहाँ हुन्छ। त्यसपछि हेरिए यो टर्मको चाहिँ यो टर्मलाई चेन स्क्वायरको जस्तै हामीले निकाल्नु पर्छ, एउटा युको डेरिभेटिभ अफ भिसा निकाल्न पऱ्यो भने हामी कसरी गरिन्थ्यो भन्दाखेरि चेन रुलमा चाहिँ जुन यो माथिपट्टिको जुन यो टर्म छ 2, सो यसलाई चाहिँ के हो, यो स्क्वायरबाट आउँछ अगाडि 2 आउँछ। सो यसको चेन रुल अनुसार WXI plus B minus Y I यो भयो इन्टु, अब यो जुन यो भित्रको मात्र पनि गर्नु पऱ्यो एकचोटि, भनेपछि यसको गर्दाखेरि के हुन्छ यो कन्सट्यान्टको 0, यसको चाहिँ के आउँछ डब्लुको विथ रेस्पेक्ट चाहिँ इन्टु एक्सआई। भनेको के हो भन्दा यो 2 र 2 काटियो र आयो। हेर्नु है, हामीले लास्ट टाइम कस्ट फङ्सनमा त्यो 1 बाई एम मात्र छ, त्यसमा 2 पनि थपौँ भन्ने थिएँ होइन। किन 2 थपेको भन्दा यो हामीले पार्सियल डेरिभेटिभ गर्दाखेरि 2 काटिन्छ भनेर गरेको, अरू केही पनि होइन। 1 upon m summation runs I equals to 1 m के भयो त भन्दाखेरि यो यसलाई के तरिकाले लेख्न सकिन्छ, सेम पहिलाकै भन्दा y hat superscript of I minus y superscript of I into xi यो भयो डिडब्लुको टर्ममा। अब हेरौँ डिडब्लुको टर्ममा। अब अर्को हेरौँ, अब यदि सेम विथ सेम तरिकाले सिमिलरली के गर्न सकिन्छ, डब्लुएक्सको with respect to B गर्दाखेरि के भन्छ, यसको पनि म सिधै लेख्थेँ एम हुन्छ summation runs equal to I equal to 1देखि एमसम्म। अब यसमा यही हुन्छ why hat नै हुन्छ माइनस why, यसमा चाहिँ इन्टु 1 हुन्छ। किन भन्दाखेरि यो टर्ममा चाहिँ बी हो, बीको डेरिभेटिभ त वान भयो, डेरिभेटिभ वान भयो र यी दुइटाको त जिरो भयो, त्यो वान मात्र हुन्छ। त्यही भएर मैले यो गरेँ। भनेपछि अब यसलाई चाहिँ अगाडिबाट लेखेर गएर लेख्दाखेरि के भयो भन्दाखेरि अब डब्लु कसरी चेन्ज भइरहेको छ, W is equal to W minus alpha, यो टर्म भनेको के भयो one by one by m summation runs from I equals to वानदेखि एमसम्म, अनि यहाँ के छ y hat I superscript minus y superscript into xi। र बी कसरी भयो, B is equal to B minus alpha one upon m summation runs I equals to वानदेखि एमसम्म, अनि यसमा के हुन्छ y hat I minus y into one, वानलाई त हटायो। यो चाहिँ भयो हाम्रो ग्रेडियन्ट डिसेन्टको म्याथमेटिकल फर्मुला। सो अब हामीले चाहिँ अब ब्याक प्रोपागेसन भनौँ हुँदा के हुँदो रहेछ त भन्दाखेरि डब्लुको भ्यालु चाहिँ यसरी चाहिँ अपडेट हुँदै जान्छ। सो स्लोप यदि जुन यो हामीले चाहिँ सर्टेन डब्लुको भ्यालु स्टार्ट गर्दाखेरि डब्लु चाहिँ यदि म्याक्सिमम् यतापट्टि पोजिटिभ स्लोप आएको छ भने घट्न थाल्छ, नेगेटिभ आएको छ भने बढ्न थाल्छ, यतापट्टि छ भने यता बढ्न थाल्छ, यता छ भने यतापट्टि घट्न थालेर चाहिँ गर्छ। भनेपछि यो म्याक्सिमाबाट मिनिमा आउनलाई चाहिँ डब्लुको भ्यालु चाहिँ ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले चाहिँ पत्ता लगाउने भयो। यो नै थियो हाम्रो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम। र अब चाहिँ नेक्स्टमा चाहिँ यो अब अल्फाको बारेमा हेर्छौँ। सो अल्फा भनेको के हो, लर्निङ रेट भनेको के हो भन्ने चाहिँ हेर्छौँ। त्यो भिडियो चाहिँ तपाईँले हेर्नुभयो भने त्यो बुझ्नुहुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु।
यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरू चाहिँ नयाँ भ्युअर हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि यो कन्टेन्ट मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला है त। Thank you.